अब रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा पुगेछ, टुप्पीमा पुगेछ, तर राजनीतिक प्रतिशोधले कसैको वीरता एउटा व्यक्तिको वीरता होइन। देश बाख्राले कहिले बाघ खाँदैन, बाघले बाख्रा खाने हो। न्याय माग्न गएको ठाउँमा के गर्यो त? उल्टो लडेर त्यहाँ हालियो। माथि रौँ छैन, टुप्पी माथि रौँ हुन्छ। सरकार अब ढल्ने अवस्थामा पुगिसक्यो। यस्ता व्यक्तिहरूलाई पत्ता साफ गर्नु पर्यो। यही व्यवस्थामा रहेर देश बन्दैन। निरङ्कुश तानाशाह कब्जा गर्न खोजिएछ। खबरदार, अग्रपन्थीमा राष्ट्रिय झन्डा बोक्नु, यहाँ राष्ट्रिय झन्डा बोक्दैमा कसैले चाहिँ समाउने धरपकड गर्न पाइन्छ? पाइँदैन। रवि लामिछाने जेल परे भनेर मन्त्रीहरूले मादल बजाएर नाचेको नाच नाङ्गो नाच हो त्यो। गलाउन खोज्यो, कमजोर बनाएर गलत देखाउने। बाख्राले कहिले बाघ खाँदैन, बाघले बाख्रा खाने हो, बाघले घाँस खाँदैन हो। विधिको शासन हुनुपर्ने, शासकको विधान भयो। सकारात्मक सन्देश आएको छ। यो सन्देशलाई मनन गरेर आगामी दिनमा देश विकासतिर समृद्धितिर लाग्नुपर्छ। अति सहन्छ, अतिचार भएपछि तपाईँले नि प्रतिकार गर्नुहुन्छ। के वनको बाघले खानुभन्दा पहिला उहाँलाई मनको बाघले खाइरहेछ। कुन ठाउँमा कुन घटना घटिरहेको छ, अति भएपछि मान्छे सहन्छ, अतिचार सहँदैन। हिजो नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको किन? प्रधानमन्त्री बन्नुहुन्छ। खरपष्ट बजारमा आयो केपी शर्मा ओली प्रधानमन्त्रीले उहाँलाई गृहमन्त्री स्वीकारेको व्यक्ति हो कि होइन? रवि लामिछानेलाई काठमाडौँ क्षेत्र नम्बर 4 मा चुनाव नउठाउने राष्ट्रिय स्वतन्त्र पार्टी। हिजो गगन थापालाई 4 नम्बर क्षेत्रमा रवि लामिछाने लड्दाखेरि गगन थापाले हार्छन् भनेर रवि लामिछाने कहाँ गए? चितवन गए। युज एन्ड थ्रो भयो रवि लामिछानेलाई। एउटा दलीय भागभन्डा लाएर देश बिग्रिएको हो। संसदीय व्यवस्थाले देश बन्दैन, स्पष्ट देखियो। ठग भनेको के हो? पैसा लगाएर झिकेर आफ्नो लोन लिएर नतिर्नेलाई पो ठग भनिन्छ। काहीँ पनि छैन नि त उनी।
अध्यक्ष सदस्य केही पनि छैनन्।
कति कुकर्म गरेको छ नि, कति भ्रष्टाचारलाई जोगाएको छ नि। यो सरकार त हामीले भनेको छौँ अहिले नै ढल्न सक्छ, भरे नै ढल्छ, भोलि नै ढल्न सक्छ। जनताको विद्रोह हामी त सकिन्छ भन्ने उहाँलाई डर भएर यहाँ रवि लामिछाने मात्रै होइन, 82 अर्ब ठग्नेहरूलाई चाहिँ सबैलाई ल्याएर कारवाही गर्नुपर्छ। यो सिस्टम तपाईँले सिकाउँदै हुनुहुन्छ, भोलि अर्कोले पनि त्यही गर्छ। यो चाहिँ अनेक लुटतन्त्र गरेर जम्मा गरेको पैसा गाउँ गाउँ टोल टोलबाट चाहिँ के त भ्रष्टाचारीहरूलाई बहिष्कार गर्नु पर्यो। जनता सुत्ने होइन, डराउने होइन। भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नु पाउनुपर्छ, चोरलाई चोर भन्नु पाउनुपर्छ, लुटेरा लुटेरा भन्नु पाउनुपर्छ। नेपाली नागरिकको स्वतन्त्र अधिकार हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रवादी युवालाई त अन्याय भएको हामी देख्न सक्दैनौँ। यहाँ सुशासन कायम गरेको हामीले चाहिँ समृद्ध देश बनाएको भन्छन्। सोम शर्मा जस्तो युवालाई कुट्यो अनामनगरमा, त्यो छानबिनमा त्यो व्यक्ति कुटी कुटी गर्ने समूहको त्यो पक्राउ गरेर ल्याएर सार्वजनिक गर्नुपर्छ कि पर्दैन राज्यले? कसैले मैले तपाईँलाई नै मुद्दा हाल्न सक्छु, यो नेपालको व्यवस्थामा त्यो छ नि त। तपाईँलाई मैले नियोजित ढङ्गले तपाईँलाई हरेक ठाउँमा काहीँ प्रहार गर्न खोज्यो भने त्यसको प्रतिकारमा तपाईँ त उत्रिनुहुन्छ, विकल्प खोज्नुहुन्छ, आफ्नो जोगिन्छ, आफ्नो ज्यान जोगाउन सकिन्छ, जहाँ पुगिन्छ ऊ त त्यही भिडमा त्यो लाग्ने भयो नि। रवि लामिछानेको मात्र किन लगाइयो त? हामीले भनेको छौँ 46 सालदेखि यता नेता, कार्यकर्ता, कर्मचारी, ब्युरोक्राट जोसुकै हुन्, कुनै सङ्गठन हुन्, नेपाल सरकारको मातहतमा रहेका कुनै सङ्गठन होस्, कुनै निकाय होस्, कुनै संस्थान होस्, त्यहाँ कुनैको त्यो देश कसैको वीरता होइन। भ्रष्टाचारीहरूलाई त किन ल्याएर कारबाही नगरेको, किन ल्याएर सम्पत्ति शुद्धिकरण नगरेको? त्यहाँ तपाईँको अख्तियार प्रमुख अख्तियारमा जान सक्छ मुद्दा हाल्नलाई। यो त फलानु सङ्गठनको, यो त हामीले हेर्न मिल्दैन, ऐनै छुट्टै छ भनेर पठाइदिन्छ। तपाईँलाई म भन्दैछु कति प्रभाव छ त राज्यले?
पूर्वसेनाज्यू,
मानव अधिकार भन्छ, मानव अधिकारमा चाहिँ मानव अधिकार घटना घटेपछि तत्काल मानव अधिकारले अनुसन्धान गर्नुपर्ने हो कि होइन? मानव अधिकार भनी त कुन ठाउँमा कुन घटना घटिरहेको छ उसले खोज्दै हिँड्नुपर्ने, या रिपोर्ट गरेर निवेदन गर्दाखेरि पनि त्यो मानव अधिकार बिउजिँदैन। जनताले तिरेको कर भत्ता तलब खाएर बस्ने जोसुकै होस्, जनताप्रति देशप्रति उत्तरदायी हुनुपर्छ। त्यहाँ एउटा चाहिँ कुनै पदमा पुग्यो र ठुलो भयो भन्दैमा उसले चाहिँ सबै कानुन विज्ञ जानेको, यहाँ त कस्तो कस्तो चाहिँ छ तपाईँ हेर्नुहोस् है। सामान्य अदालत त डराउँछ त्यहाँ श्रीमानहरू त, त्यो कुनै पनि सङ्गठनमा चाहिँ कारवाही गर्नु पऱ्यो भने त्यो त फलानु सङ्गठनको त डर हुन्छ भन्छन्। राज्य कुन गतिविधिमा गइरहेछ, सरकार कुन गतिविधिमा गइरहेछ, देश कता गइरहेछ, जनता के गरिरहेछन्, यो छर्लङ्ग छ पत्रकारज्यू। त्यो कुरा ख्याल गर्नु होला। तपाईँहरू पनि 14 वर्ष जेल बस्नुभयो, कोही 17 वर्ष जेल बस्नु भन्नुभएको छ, कोही कति वर्ष जेल बस्यो भन्नुभएको छ, त्यही पृष्ठभूमिबाट आउनुभएको। मास्क लाएर हिँड्न नि मिल्ने, लाजै मर्नुहुन्छ। अहिले तपाईँको संसद भवनबाट बाहिर निस्किँदाखेरि तपाईँ जस्तो युवा पत्रकारले अगाडि क्यामेरा लिएर जाँदा गरेर छिर्छन्। मैले धेरै गल्ती गरेँ भने मैले बोल्ने सक्ने एउटा चाहिँ मसँग आँट हुन्छ हुँदैन। जति बोलेका भरमा थुनिएका छन् ती सबैलाई चाहिँ के त रिहा गर्नु पर्यो। गाईलाई गोरु बनाउनेहरूलाई अब यो कसले नियोजित तरिकाले पड्काउन गरे हो त त्यहाँ? होइन। सो घटनाको सत्यता छानबिन गर्न एउटा न्यायिक छानबिन समिति बनाउन के को आपत्ति? स्वतन्त्र नागरिकको जनताप्रति उत्तरदायी काम गर्दा गर्दै उहाँलाई पेलियो। राजनीति गर्न सबैलाई छुट हुन्छ। यो अभिव्यक्तिले अब सन्देश राम्रै जाला होइन। त्यो तिनकुनेको घटनाको बारेमा पनि अभिव्यक्तिहरू आएका छन् होइन।
राजाले दुःख व्यक्त गर्नुभएको छ, त्यहाँ जुन किसिमको हिंसा भयो त्यो हुनु हुँदैन थियो भन्ने किसिमले उहाँले वक्तव्य जारी गर्नुभयो।
यो त अब अलिकति ढिला भएको भन्ने हो कि त्यो घटना घटेपछि तुरुन्तै चाहिँ अभिव्यक्ति निकाल्नुपर्ने हो एउटा अभिव्यक्ति होइन। ढिला भए पनि त्यो अभिव्यक्ति आएको छ होइन। यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ, सबैले सबै सकारात्मक हुनु पर्यो, देश बनाउनुतिर लाग्नु पर्यो, जनताको माग के छ त्यसलाई सम्बोधन गर्नु पर्यो।
सबै अटाउने ठाउँ हुनु पर्यो।
राजाको हिजोको सम्बोधनभित्र प्रचण्ड पनि हटाएका छन्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि हटाउनु भएको छ। 72को संविधान अथवा गणतान्त्रिक संविधानभित्र अब राजा हटाउन सकिन्छ?
होइन, यो त जनताले के चाहन्छ, जनताले के चाहन्छन्, जनताले निर्णय गर्ने कुरो हो, जनताले फैसला गर्ने कुरो हो होइन।
तर जनताले के चाहन्छन् भन्दै गर्दाखेरि जनताले 62-63 सालको आन्दोलन गरे, त्यतिखेर राजा फाल्नका लागि आन्दोलन गरेका थिएनन्, राजाको निरङ्कुशता फाल्नका लागि गरेका थिए, राजा फाल्नका लागि राज संस्था फाल्नका लागि गरेका थिएनन्। पछि नेताहरूले समझदारी गरेर राज संस्थै फाले।
त्यति बेला कोही राजनीतिक दलहरू सरकारमा भएको राजनीतिक दलहरू सडकमा हिँडिरहेका थिए होइन।
तपाईँ सम्झिनु न, 62-63 सालको मुख्य एजेन्डा निरङ्कुश राजतन्त्र फाल्ने थियो, राज संस्था थिएन नि।
कसैलाई राजनीति गर्न निषेध गरेको छैन नि त, खुल्ला छ, कसैलाई प्रतिबन्ध लागेको छैन देशमा, सबैलाई खुल्ला छ। योतिर जानुपर्छ, सबै कुराहरू गलत उतिर जानु भएन कि सबैलाई समेट्ने देश विकास हुन जानेतिर लाग्नु पर्यो। देश जनताहरू भिडाउन पाइएन, देशलाई चाहिँ के त अराजक गतिविधितिर मुठभेडतिर लानु भएन। नेपालीको माग के छ, देश समृद्धतिर जानु पर्यो, विकासतिर जानु पर्यो, सबै अटाउने ठाउँ त बन्छ त। सही अभिव्यक्ति कसैबाट आउँछ भने त सबैले स्वीकार्नु पर्यो नि। जनताले स्वीकार्छन् भने सबैले स्वीकार्नु पर्यो, जनताले जे स्वीकार्छ त्यो चाहिँ सबैले स्वीकार्नुपर्छ। वो जनताभन्दा ठुलो कोही पनि छैन, हामीले पटक पटक भनेका छौँ। जनता छ भने शासक हुन्छ, जनता छैन भने शासक कसरी हुन्छ? हो, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यस्ता अभिव्यक्तिहरू त अलि बेलैमा आउनुपर्ने अभिव्यक्तिहरू हुने होइन। हामी कुनै एउटा राजनीतिक दलको आस्था लिएर हिँडे तापनि हामी स्वतन्त्र नागरिकको हैसियतले हामी के भन्छौँ भनेदेखि सकारात्मक सन्देश आएको छ, यो सन्देशलाई मनन गरेर आगामी दिनमा देश विकासतिर समृद्धितिर लाग्नुपर्छ, यही हो हाम्रो भनाइ।
अब यो गणतन्त्रका हिमायती हुँ भन्ने दलहरूले राजाको यो सम्बोधनलाई गणतन्त्रभित्र समीक्षा गर्नुपर्छ कि पर्दैन?
यो सन्देशले के दिएछ भनेदेखि यदि हामी गणतन्त्रमा आएर पनि राजनीति गर्न सक्छौँ है भनेको छ त। हिजो प्रचण्डले नै भन्नुभएको हो नि।
अनि राजाको आशय त सिधा सिधा छ, मलाई कुनै स्पेस हुन्छ भने संविधानभित्र रहेर म गणतन्त्रभित्रै बस्न पनि तयार छु।
हो, यो त जनताले के चाहन्छ त्यही जनताले जे चाहन्छ त्यही हुन्छ त। हामीले भनेका छौँ जनताले भोलि अरू राष्ट्रमा कुनै पनि राष्ट्रमा नेपालको जस्तो सशस्त्र सङ्घर्ष भएर शान्तिपूर्ण आन्दोलन भएर व्यवस्था परिवर्तन भएको विश्वको इतिहासमा कहाँ छ त?
बेलायतमा भएको होइन सर, तिनै मान्छेले राजालाई फालेर राष्ट्रपति बनाए, तर छोटो समयमा नै बेलायतमा यो गणतन्त्र असफल भयो भनेर तिनै राष्ट्रपतिको टाउको गाडेको चियानबाट निकालेर फुटबल खेलेका इतिहास छ।
होइन, इतिहास होला, हामीले भन्छौँ नि त्यो संविधान नभएको देश हो नि त। बेलायतमा संविधान छ, यहाँ त संविधान जारी गरिएको छ। यो त लोकतान्त्रिक, लोकतन्त्र भनेको जनताको शासन गर्ने व्यवस्था हो। यो व्यवस्थामा आएर हामीले भनेका छौँ, अहिले पटक पटक यो कुराहरू दोहोऱ्याइरहेका छौँ यहाँ।
पूर्व सेनाज्यू, लोकतान्त्रिक व्यवस्था, जनताले शासन गर्ने व्यवस्था, यहाँ जनताले शासन गर्ने व्यवस्था लागू भयो जस्तो लाग्छ तपाईँलाई?
हो, यो 30औं 35औं वर्ष जनताको आँखा नखोलेको, जनताले चाहिँ सही उम्मेदवारलाई चुनाव जिताएर पठाएनन्, नपठाएपछि यिनीहरूले आफ्नो राजनीतिक दाउपेचले एउटा दलीय भागभन्डा लाएर देश बिग्रिएको हो। यो चाहिँ के हुनुपर्छ भनेदेखि तपाईँको अहिले भएको चाहिँ जुन लोकतन्त्रको विधि अनुसार यो दुईटा तपाईँको प्रतिस्पर्धी दलले सरकार बनाउने विश्वको कुन इतिहासमा देखिएको छ हामीले? कसरी बनिएको छ सरकार?
फेरि तपाईँले जनतालाई दोष दिनुभयो, जनताले सोही मान्छे चुनाव जिताएर पठाएनन् भनेर, तर तपाईँ आफै भन्नुहुन्छ रवि लामिछाने सही मान्छे हुन्, बालेन शाह सही मान्छे हुन्, हर्क साम्पाङ सही मान्छे हुन्, गोपी हमाल सही मान्छे हुन्, सही मान्छेले त यहाँ माथि चढ्नै दिँदैन नि त।
हो, सही हो। होइन, 100जना यदि तपाईँलाई म एउटा उदाहरण दिउँ, 1000जना मान्छे एउटा ठाउँमा छ, एउटा भिडमा छ भने 500जना मान्छे बेकुफ भयो भने अरू 500जनाले बेकुफ भनिन्छ, त्यो होइन। 1000जनामा 500जना बेकुफ भयो भने अर्को 500जनाले बेकुफमा गनिन्छ, त्यो गलत भाष्य छ, त्यो गलत ऊ छ। त्यो
कुहिएको आलुको बोराभित्र एउटा न एउटा सग्लो हुन सक्छ।
हो, त्यस्तो आलुलाई टिपेर फाल्नु सक्नु पर्यो नि, पहिला केलाउनु पर्यो त्यो आलु कुन चाहिँ हो, त्यो आलुले अर्को आलुलाई कुहाउँछ, त्यो आलुलाई निकालेर फाल्नु पर्यो, त्यो जनताले बढार्नु पर्यो। यही त हामीले भनिरहेका छौँ, जनताले बढार्नु पर्यो। चुनावमा जनताले यस्ता व्यक्तिहरूलाई पत्ता साफ गर्नु पर्यो।
तर पछिल्लो समय यस्तो देखिएको छ, संविधानमा लेखिएको छ नेपालको सार्वभौम सत्ता जनतामा निहित हुनेछ, तर यहाँको प्रजातन्त्र त नेतामा मात्रै सीमित भयो नि पूर्व सेनाज्यू।
हो, यो त यो संसदीय व्यवस्थाको यही त ठिक छैन भनेको छौँ हामीले। जनताले कार्यकारिणी प्रमुख चुनाव जिताएर कार्यकारिणी प्रमुखमा राष्ट्र प्रमुख चुन्नुपर्छ भनेको छौँ पत्रकारज्यू। यो त के भयो भनेदेखि नेपाली 5-5 वर्षमा निर्वाचन हुन्छ, नेपाली जन संसदीय खेलमा, अनि 5 वर्षपछि बिचमा कि मध्यावधि चुनाव गर्नु पर्यो, होइन भने 5 वर्षसम्म त्यहाँ जनताले सरकार फाल्न पनि सक्दैन, केही गर्न पनि सक्दैन। 5 वर्षसम्म त्यो संसदभित्रका माननीयज्यूहरूले दाउपेचले खेलबाड गर्ने, एक अर्कोलाई सिधाउन लाग्ने, अनि त्यहाँ चाहिँ के त एकले अर्कोलाई विरोध गर्ने, एकले अर्कोलाई निषेध गर्ने, जनता उस्काउने भस्काउने प्रवृत्ति भयो त। अनि त्यो 3-3 महिना 6-6 महिनामा हामीले भनेको छ 15 वर्षमा 16वटा सरकार बनिएको छ। अब अहिले पनि सरकार अब ढल्ने अवस्थामा पुगिसक्यो, अब फेरि सरकार बन्ने होला। यस्ता सरकार कतिवटा बने कतिवटा बन्छन्। यो देशको राज्य कोषलाई कति ब्रह्मलुट भएको छ। नेपाली जनताले तिरेको करबाट बजेटबाट यिनीहरूका मन्त्रीदेखि लिएर हरेक क्वार्टरदेखि लिएर सुविधा समेत यिनीहरूका अङ्गरक्षक समेत राज्य कोषले नेपाली जनताले तिरेको करबाट तलब भत्ता र चाहिँ तपाईँको रासन खुवाएर त्यहाँ चाहिँ के त यिनीहरूलाई चाहिँ के त सेवा सुविधा दिनुपर्छ। अनि देशमा चाहिँ सेवा सुविधा लिने बढी भए देश बनाउने कोही भएनन्। त्यही भएको हुनाले 5 वर्षलाई कार्यकारिणी प्रमुख प्रत्यक्ष निर्वाचन हुने व्यवस्था आउनुपर्छ। यही व्यवस्थामा रहेर देश बन्दैन। त्यही भएको हुनाले कार्यकारिणी प्रमुख हाम्रो एजेन्डा हो, हाम्रो मुद्दा पनि त्यही हो।
जनताले भन्छन् यो व्यवस्थाले पनि देश बन्दैन र यो व्यवस्थाभित्र रहेका नेताले पनि देश बनाउँदैन।
होइन, यो व्यवस्था त तपाईँको यो व्यवस्थामा हामीले संसदीय व्यवस्थै थियो, संसदीय व्यवस्थाले देश बन्दैन, स्पष्ट देखियो। 30-35 वर्ष हामीले हेऱ्यो, यो संसदीय व्यवस्थाले देश बन्दो रहेछ त। यो व्यवस्थालाई कार्यकारिणी प्रमुखतिर जानुपर्छ भन्ने अब लास्ट उपाय भनेको त्यही असर त्यही बाँकी छ। त्यो असरलाई जनताले यी गतिविधि, यही माहौलले संसदीय व्यवस्थाका राजनीतिक दलहरूको गतिविधिले यो भएको छ। 5 वर्षलाई नेपाली जनताले प्रत्यक्ष रूपमा भोट हालेर जस्तो सुकै जे भए पनि, चाहे त्यो निरङ्कुश होस् चाहे त्यो तानाशाह होस्, 5 वर्षसम्म उसले देश विकास गर्ने माहौल सिर्जना हुने गरी काम गर्न दिने दक्ष र बलियो सरकार बन्नुपर्छ। अनि यो चाहिँ के त नेपाली जनताले समानुपातिक के केबाट चाहिँ यो जुन अब चुन्ने सांसदहरू, राष्ट्रिय सभाका सांसदहरूलाई चुन्ने एउटा सिस्टम छ, तिनीहरूले चाहिँ कानुन मात्रै बनाउने अनि विज्ञ टोली दक्ष व्यक्तिहरूलाई चाहिँ सरकारको नेतृत्व जसले चुनाव जित्छ त्यसले चाहिँ आफू अनुकूल को को छन् अब दक्ष व्यक्तिहरू तिनीलाई छानेर ल्याएर योग्य व्यक्तिहरूलाई चाहिँ के सरकारको नेतृत्व गर्न दियो भने 5 वर्षसम्म ढुक्कसँग काम गर्न सरकारले पनि पाउँछ, अनि देश विकासतिर पनि जान्छ, समृद्धतिर पनि जान्छ।
त्यस्तो नेतृत्व तानाशाह भयो, निरङ्कुश भयो भने अथवा देशै बेच्नेतिर गयो भने आङ्कुश केले लाउने छ?
होइन, त्यहाँ त विधि हुन्छ नि, 5 वर्षमा चुनाव गराउने भन्ने हुन्छ, अर्को 5 वर्ष कार्यकालभन्दा बढी खान नपाउने नियम हुन्छ, के के भन्छ त संविधानमा? अरू अरू देशमा बनेको छैन, सबै देशमा त्यस्तै निरङ्कुश भएको छ त। छिमेकी राष्ट्र हेर्नु, हामी भारत हेर्नुहोस्, हाम्रो उत्तर चाइनामा हेर्नुहोस्, अमेरिका देश हेर्नुहोस्, अरू अरू देशमा हेर्नुहोस् विश्वमा।
तर पूर्व सेनाज्यू, कानुन बनाउने हाम्रा नेता यिनै हुन्। 2072 को संविधान जारी हुँदै गर्दाखेरि पनि यो संविधान विश्वकै सबैभन्दा उत्कृष्ट संविधान बनियो। यहाँ पाँच पाँच पटक प्रधानमन्त्री भएर फेरि छैटौँ पटकका लागि लाइन लागेर बस्नेहरू पनि छन्। संविधानमा त्यस्तो व्यवस्था किन राखियो? फेरि पनि त्यस्तो हुँदैन भन्ने के छ?
होइन, यो संविधान संशोधन गर्नु पर्यो, संविधान सुधार, यो व्यवस्थालाई सुधार गर्दै जाने हो नि। के के छन् त्रुटिहरू, के के छन् कमी कमजोरी भएका छन् संविधानमा? यो त एकैचोटि संविधान जारी गरेको छ, दुई दुई पटक संविधान सभाको चुनाव गरेर चुनाव संविधान जारी गरेको छ, यो त पहिलो अभ्यास हो नि नेपालको। यो व्यवस्था आएको नेपालमा पहिलो पटक हो, यसको अभ्यास नेपालले पहिलो पटक गर्दैछ होइन। त्यही होइन, एकैचोटि परीक्षा दिँदाखेरि त तपाईँको चाहिँ के त केही कुराहरू कमी कमजोरी भएको होला, त्यसमा सुधार गर्नु पर्यो, जनताले सही प्रतिनिधिलाई जिताउनु पर्यो, व्यक्ति छान्नु पर्यो, पार्टी कुन पार्टीले चाहिँ के त यो एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा चाहिँ के त यो व्यवस्थालाई सुधार गर्न सक्ने कसको क्षमता छ, कसको एजेन्डामा यो देश यो ठाउँमा पुगेको छ, जनताले ख्याल गर्नु पर्यो।
तर फेल भयो भन्छन् जनता।
सधैँ हामी चाहिँ के भन्छौँ, तपाईँको 7 सालदेखि यता चाहिँ कतिपटक चाहिँ सरकार चेन्ज भयो, कति राजनीतिक खेल भयो, कति दाउपेच भयो, आफ्नै सरकार आफ्नै पार्टीले ढलाइरहेछ। यो गतिविधि ठिक भएन, कार्यकारिणी प्रमुखतिर जानु पर्यो भन्ने हामीले उ गरेका छौँ। यो कार्यकारिणी प्रमुख भयो भने तपाईँ हेर्नुहोस् न, चाइनाको राष्ट्रपति हटाउन सक्छ जनताले 5 वर्ष सक्दैन, भारतको प्रधानमन्त्रीलाई
20औं वर्ष भइसक्यो नि चाइनाको राष्ट्रपति भएको त, त्यहाँ त कम्युनिस्ट शासन छ, उनी एक्लोटी शासन गरेर बसेका छन् सत्तामा।
होइन, त्यो त होइन, त्यहाँ त कम्युनिस्ट एउटा पार्टी छ, त्यहाँ त तपाईँको त्यो पार्टीको त त्यहाँको नीति नियम त एउटै,
रसियाको कुरा गर्नुहोस् तपाईँ, चाइनाको कुरा गर्नुहोस्, कति वर्ष भयो पुटिनले खाएको, कति वर्ष भयो?
जति खाए पनि त्यहाँ त विधि र पद्धति र प्रणाली संविधान संशोधन गर्दै गएको छ नि त। त्यत्तिकै त्यो खाएको भनेर चाहिँ तपाईँको उत्तर कोरिया जस्तो तानाशाह त होइन नि। त्यहाँ विधि पद्धति प्रणाली र जनताप्रति उत्तरदायी सरकार छ नि त। जनताले स्वीकार्छ भने स्वीकार्छ, जनताले 30 वर्ष चाहिँ एउटा शासकले राम्रो काम गर्छ भने जनताले स्वीकार्छ भने स्वीकार्छ। त्यो त कानुन नियम भोलि बदलेर संविधान संशोधन हुनु पर्यो नि। त्यो त लोकतान्त्रिक विधिमा गएको छ नि उनीहरूको त। संविधान संशोधन गरे होला, के के विधि पुर्याएर विधिवत रूपमा चाहिँ त्यो एउटा उहाँ उनीहरूले त्यो पदमा बसेको होला, जनताले उनीहरूलाई स्वीकारेको छ। त्यहाँको जनताले त्यही उहाँलाई स्वीकार्छ भने जनता हो, सब शरीर जनताले गर्ने निर्णय हो, यो हामीले भन्छौँ। त्यही भएको हुनाले नेपाली जनताको आँखा खोल्नु पर्यो, जनतै हो सर्वे सर्वा, जनताले जे निर्णय गर्छन् त्यही सही हुन्छ।
फेरि यहाँ हाम्रो देश यस्तो देश हो जहाँ सत्तामा रहेका प्रधानमन्त्रीले आन्दोलनको घोषणा गर्नुहुन्छ, युवा शक्ति प्रदर्शन गर्ने चेतावनी दिनुहुन्छ।
यो त आफ्नो के हुन्छ भनेदेखि आफ्नो मनमा डर ह्रास भएपछि अब यो त तपाईँले आफूले यो आफ्नो सरकार होइन, यो आफ्नो सरकारमा आफूले नेतृत्व गर्दाखेरि आफू चाहिँ के त गलत काम गरेको छ नि, कति कुकर्म गरेको छ नि, कति भ्रष्टाचारलाई जोगाएको छ नि।
रवि लामिछानेप्रति डर कि राजाप्रति डर?
यो सरकार त हामीले भनेको छौँ अहिले नै ढल्न सक्छ, भरे नै ढल्छ, भोलि नै ढल्न सक्छ। हाम्रो ऊ भनेको त्यो 5/84सम्म टिकोस् भन्ने हो।
यो त भोलि नै ढल्न सक्छ। त्यही भएको हुनाले उहाँहरूप्रति नै विश्वास छैन।
सम्माननीय प्रधानमन्त्रीलाई आफूप्रति नै विश्वास छैन,
उहाँले जुन नेतृत्व गर्नुभएको, उहाँको साथ सहयोग लिएको पार्टी छ नि, पार्टीप्रति नै विश्वास छैन।
विश्वास छैन।
कहाँ विश्वास छ त? यी त उत्तर ध्रुव र दक्षिण ध्रुव हिजोका प्रतिस्पर्धी दलहरू एक ठाउँमा आएका छन्। यिनीहरू त शङ्कै शङ्का हुन्छ, राजनीतिक यिनीहरूको दाउपेच अलिकति यिनीहरूलाई चाहिँ के त अलि आफ्नो पार्टीलाई अलि अगाडि जाने आफ्नो अवस्था सिर्जना भयो भने यिनीहरूले भोलि सरकार छोड्छन्। त्यो त सम्मानित प्रधानमन्त्रीलाई हेक्का छ, उहाँलाई थाहा छ यो कुराहरू। त्यही भएको हुनाले भोलि आफू चाहिँ विपक्षीमा गएपछि अब चाहिँ के त जनता सकिन्छन्, आफू अब प्रतिपक्षीमा जनता पार्टी छोडेर नेता कार्यकर्ता हिँडिसके, अब चाहिँ के त पार्टी पनि हुँदैन, विपक्षीमा गएपछि त आफ्नो केही पनि बल हुँदैन भनेर सुरुमै सरकार ढल्नुभन्दा पहिले के त आफ्ना नेता कार्यकर्ता भातृ सङ्गठन जसले सरकारको नेतृत्व गर्छ, देश जनताप्रति उत्तरदायी हुनुपर्छ, उहाँ चाहिँ यत्रो राज्य संयन्त्र उहाँकै छ, शक्ति उहाँकै छ, उहाँहरूकै छ, पद उहाँकै छ। त्यो अवस्थामा उहाँले चाहिँ आफ्नो भातृ सङ्गठनलाई सडकमा उत्रेर कसको लागि, के को विरुद्ध, के को लागि आवाज उठाएर चाहिँ त्यो आन्दोलन गरेर भन्दै हुनुहुन्छ त? हार मानसिकताको एउटा उहाँको के त पराकाष्ठ हो। हार
एमाले युवा शक्ति प्रदर्शन गर्छु भन्नु पराजित मानसिकता हो तपाईँको बुझाइमा।
हो, पराजित मानसिकताको पराकाष्ठ हो। वनको बाघले खानुभन्दा पहिला उहाँलाई मनको बाघले खाइरहेछ। उहाँहरूलाई चाहिँ भोलि राजनीतिक गतिविधि के हुँदैछ भन्ने उहाँहरू चाहिँ अगाडि जाने दूर चतुर खेलाडी हो। उहाँहरू राजनीतिका चतुर खेलाडी, जनताप्रति उत्तरदायी हुनु नभएर मात्रै जनताले उहाँहरूलाई अहिले के त विरोध गर्दैछन्। जनताले
तर नेपालको राजनीतिमा सबैभन्दा चतुर खेलाडी त प्रचण्डलाई मानिन्छ नि, 32 सिटले पनि 2 वर्ष हल्लाइदिनु भयो।
होइन 32 सिटको कुरा छोडिदिनु न, विचार र आस्था विचारलाई हो, विचार आस्था विचार गणितीय हिसाबमा त कोहीले तपाईँ चाहिँ कता एउटा विचार र आस्था लिएर हिँडेपछि तपाईँ एक्लै हुनु, एक्लै भयो भने तपाईँ त्यो आस्था लिएर विचार लिएर हिँड्नुभएको हो, मुद्दा लिएर हिँड्नुभएको।
तर एक्लो बृहस्पति झुटा हुन्छ भनेर भने
त्यो त गणितीय हिसाबले सानो ठुलोले अर्थ रहँदैन, जनताले कसलाई स्वीकारेका छन्, जनताले के चाहन्छन् त्यो कुरा हुन्छ नि पत्रकारज्यू।
जनताले त रवि खोजिरहेछन्, तर रवि जेलमा छन्।
हो तपाईँ अहिले के भनेको छ, राजनीतिक प्रतिशोधले रवि लामिछानेलाई दुई दुई पटक चितवनका जनताले भारी मत दिएर जिताए, त्यहाँ एमालेको नाम निशानै छैन।
होइन, पक्राउ राजनीतिक पद
सुन्नु, त्यहाँ एमालेको नाम निशानै भएन, काङ्ग्रेसको नाम निशानै भएन। अब उसलाई नसकिकन त्यहाँ चाहिँ के त त्यहाँ भोलि आफ्नो वर्चस्व कायम गर्न सक्दैन। त्यो रोगले क्यान्सर रूपमा फैल्यो भने, क्यान्सर जसरी फैल्यो भने देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले एक वर्षमा 21 सिट जित्ने रोग छ नि, रोग भन्छन् उहाँहरूले। अब हामी चाहिँ जनताहरूले चाहिँ गरेका भन्छौँ होइन, हो जनताको विद्रोह भएर
जनताको विद्रोह हो नि त्यो पनि, भोट मात्र मार्फत जनताको विद्रोह, युवाको विद्रोह।
हो त्यो क्यान्सर चाहिँ देशभरि फैल्यो भने अब हामीलाई चाहिँ महाक्यान्सर हुन्छ, हामी त सकिन्छ भन्ने उहाँलाई डर भएर त्यो एउटा व्यक्तिप्रति प्रहार भएको।
फेरि
हामीले भनेका छौँ जो जो सहकारी ठग छन्, जो जो देश लुट्ने छन्, यहाँ रवि लामिछाने मात्रै होइन 86 अर्ब ठग्नेहरूलाई चाहिँ सबैलाई ल्याएर कारवाही गर्नुपर्छ। त्यही भएको हुनाले समान रूपमा चाहिँ के त यत्रो राज्य शक्तिमा भएपछि नेपाली जनता 3 करोड 50 लाख नेपाली जनतालाई तपाईँ हिजो दलमा हुनुहुन्थ्यो होला, कुनमा दलमा हुनुहुन्छ, कहाँ के हुनुहुन्छ, त्यो आफ्ना भातृ सङ्गठन उचाल्ने एकदम गलत सिस्टम भइरहेछ। यो सिस्टम तपाईँले सिकाउँदै हुनुहुन्छ, भोलि अर्कोले पनि त्यही गर्छ
जसरी रवि लामिछानेलाई सहकारी मुद्दामा प्रमाण छन् भनेर पहिलोचोटि पक्राउ गर्दै गर्दाखेरि तपाईँहरूले भन्नुभयो यो राजनीतिक प्रतिशोध भयो, प्रतिशोध साधियो, युवाहरू निमोट्ने काम भयो भनेर भनियो। तर अहिले त अदालतको फैसलालाई पनि कसरी राजनीतिक प्रतिशोध भन्ने पूर्व सेनाज्यू?
होइन। यो सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ, न्यायालयलाई सम्मान गर्नुपर्छ। कसैले मैले तपाईँलाई नै मुद्दा हाल्न सक्छु, यो नेपालको व्यवस्थामा त्यो छ नि त।
छ।
तपाईँलाई मैले मुद्दा हाल्न सक्छु, तपाईँले मलाई मुद्दा हाल्न सक्नुहुन्छ, अर्कोलाई मुद्दा हाल्न पाइन्छ, पाइन्छ मुद्दा हाल्नलाई। सत्य तथ्य के हो त त्यो त छानबिन होला, न्यायालय त मरेको हुन्न, न्यायालयले न्याय दिन्छ, यसमा स्पष्ट छ। यो त के हो भनेदेखि यिनीहरू त कस्तो दाउपेच गर्छन् भनेदेखि हिजो नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको कि होइन?
त्यस्तो बाहिर छरपष्ट आयो बजारमा,
हो छरपष्ट बजारमा आयो हिजो। अहिले
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले स्वीकारेका छन्।
अब
अब रविजीले नै बोल्नु भएको छ यो विषयमा।
हिजो सम्मानित हिजो पूर्व प्रधानमन्त्री प्रचण्डको पाला त उहाँ गृहमन्त्री हुनुभएको, केपी शर्मा ओली सम्मानित प्रधानमन्त्रीले उहाँलाई चाहिँ गृहमन्त्री स्वीकारेको व्यक्ति हो कि होइन?
हो, दुई पटक हो, निश्चय पनि हो।
नेपाली काङ्ग्रेसले एमालेहरूलाई र अब यो कम्युनिस्टहरूलाई सक्नलाई सकिन्छ कि भनेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर आफ्नो चाहिँ एउटा यो एउटा ऊ लाद्न सकिन्छ कि, भ्रष्टाचारीलाई जोगाउन सकिन्छ कि भनेर हाम्रै बाटो हिँड्छन् भनेर त्यो एउटा चाहिँ नियतवश गर्छन्। अब यिनलाई राजनीति केही पनि छैन, नयाँ शक्तिबाट उदाएका मान्छेहरू, यिनीहरूलाई केही पनि थाहा छैन। हाम्रो उसमा ल्याएर हाम्रो चाहिँ एउटा चाहिँ उसमा ल्याएर चाहिँ हामी गर्न सकिन्छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका नेताहरू को छन्?
स्वर्णिम वाग्ले के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा जानेहरू, नेपाली काङ्ग्रेस छोडेर गएका नेता स्वर्णिम वाग्लेहरू हो कि उपसभापतिहरू,
स्वर्णिम वाग्ले हुनुहुन्छ, तोसीमा कार्की हुनुहुन्छ,
तोसीमा कार्की हुनुहुन्छ आदि धेरै छन् त नेपाली काङ्ग्रेस छोडेर गएका त्यहाँ।
कतिपय एमालेका पनि छन्।
हो, काङ्ग्रेसलाई के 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 लागि थियो, अब हामीले जे भने नि हुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ अनि हाम्रो चाहिँ हालिमुहाली चल्छ भने काङ्ग्रेसलाई परेको थियो। त्यही भएको हुनाले उहाँलाई गृहमन्त्री के अरे प्रधानमन्त्रीको अफर गरे। अब उनीहरूको एजेन्डा लान नसकेपछि त्यसपछि के गरे, अब त्यसपछि आएर सम्मानित प्रधानमन्त्री स्वीकार गृहमन्त्री हुनुभएको प्रचण्ड सरकारको पालामा प्रचण्ड सरकारले त्यसै भन्नुभएको छ, पूर्व प्रधानमन्त्री प्रचण्डले हामीले ल्याएको, रविले राम्रो काम गरेको, हामीले निर्देशनअनुसार गर्नुभएको छ भनेर भन्नुभएको छ। यो दाउपेचमा आफ्नो बसमा आएन, आफूले भने जस्तो भएन भनेपछि अनेक झुटा मुद्दा लाएर अनेक प्रपञ्च रचेर यो चाहिँ के त फसाउन खोजिएको हो। होला रवि लामिछाने दोषी होला नि, सम्मानित अदालतले हामी त सम्मान गर्छौँ, मुद्दा हालेपछि फैसला गर्नुपर्छ। यो त एउटा विधिकी पद्धति प्रणालीको एउटा चाहिँ न्यायालयको चाहिँ एउटा ऊ छ, आफ्नो ठाउँमा छ सम्मानित।
फसाउन खोजेको चाहिँ कसले सर?
अब खोजेको कसले त स्पष्ट देखिएको छ नि। हिजो रवि लामिछानेलाई काठमाडौँ क्षेत्र नम्बर 4 मा चुनाव नउठाउने राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई भन्छु म राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो नेता कार्यकर्ता केही पनि होइन है। म एउटा जे देखेको कुरा भन्ने हो, म एउटा विचार एउटा पार्टीमा छ, त्यो विचार आफ्नो ठाउँमा छ, तैपनि म एउटा नेपाली नागरिकको हैसियतले भन्दैछु। हिजो गगन थापालाई 4 नम्बर क्षेत्रमा रवि लामिछानेले चुनाव लड्छन् भने लड्दाखेरि गगन थापाले हार्छन् भनेर रवि लामिछानेलाई यिनीहरूको मिलो महत्त्व भएर रवि लामिछाने कहाँ गए? चितवन गए। चितवन कहाँ गए? प्रचण्डको क्षेत्रमा गए। हेर्नुहोस् है कस्तो दाउपेच छ। प्रचण्डको क्षेत्रमा गए, प्रचण्डको गृह जिल्लामा गए।
प्रचण्ड भाग्नु पर्यो।
त्यो प्रचण्डको गृह जिल्ला प्रचण्डको क्षेत्र भनेपछि त प्रचण्डको त एउटा क्षेत्र नभए पनि जिल्लामा परेको क्षेत्र हुन्छ नि, आफ्नो जिल्लावासी भएको हुनाले उहाँको इज्जत उहाँलाई गिराउनलाई यत्रो प्रपञ्च रचेर 4 नम्बर काठमाडौँको 4 नम्बर क्षेत्रमा रवि लामिछानेलाई नउठाइकन चितवन पठाए नेपाली काङ्ग्रेसहरूले, आफ्नो स्वार्थ पुरा गरे। त्यहाँ गगन थापाले जिते नजितेन हामीलाई थाहा छैन है पत्रकारज्यू, जिते हारे के थाहा छैन हामीलाई, जिते होला नि के गरेन आफ्नो ठाउँमा छ। त्यो त्यति बेलाको त्यो घटना त भएकै हो, त्यति बेला त्यहाँ लगे, युज एन्ड थ्रो भयो रवि लामिछानेलाई, प्रयोग गरे फाले, प्रयोग गरे फाले, युज एन्ड थ्रो गर्ने।
हो।
अनि ल
ए अस्तिको चुनावमा काङ्ग्रेसले प्रयोग गर्यो, अहिले काङ्ग्रेसले नै रवि लामिछानेले सिद्ध्यायो।
स्पष्ट हो, हामीले पटक पटक भनेका छौँ, नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले यहाँ 4 नम्बर क्षेत्रमा हार्छन् भनेर रवि लामिछानेलाई चितवन पठाए। चितवन कहाँ पठाए? माओवादीलाई सक्नलाई, प्रचण्डलाई सक्नलाई चितवन पठाए। त्यहाँ हेर्नुहोस् है, चितवन पठाए। हामीले उनी त्यो त काङ्ग्रेसले जे जे भन्छन् त्यही मान्छन् भन्ने उनीहरूलाई परेको थियो। रवि लामिछानेले बुझे, रवि लामिछानेले के बुझे भनेदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्यवस्था ल्याउन आफ्नो योगदान नभए पनि यो व्यवस्था जोगाउन मेरो योगदान छ त। अस्ति गृहमन्त्री हुँदा संसदमै भन्नुभएको छ उहाँले, हामी हिजो यो व्यवस्था ल्याउँदाखेरि नजन्मे तापनि यो सुन्दर व्यवस्था छ, यो व्यवस्था जोगाउन हामी लागि पर्नेछ उहाँले भन्नुभएको छ। के बोल्नु भएको छ?
तर एक थरीको भनाइ छ, जति बेला रवि लामिछानेले अदालतको गेटबाट राजाको आन्दोलन चलिरहेका बेलामा रेडी फर रिभोल्युसन जब भने तब रवि लामिछाने अब राजावादी बनेर निस्किने त होइनन् भनेर डर भयो, अनि उहाँलाई चाँडो चाँडो फैसला गराइयो भनेर पनि एक किसिमका व्यक्तिहरूले अथवा विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
होइन, यो त स्पष्ट हो। तपाईँलाई मैले नियोजित ढङ्गले तपाईँलाई हरेक ठाउँमा काहीँ प्रहार गर्न खोज्यो भने त्यसको प्रतिकारमा तपाईँ त उत्रिनुहुन्छ, विकल्प खोज्नुहुन्छ
रवि लामिछानेले राजा विकल्प खोज्न खोजे।
होइन? उनी त जहाँ आफ्नो चाहिँ एउटा आफ्नो जोगिन्छ, आफ्नो ज्यान जोगाउन सकिन्छ, जहाँ पुगिन्छ ऊ त त्यही भिडमा त्यो लाग्ने भयो नि। त्यो त स्वाभाविक कुरो हो। तपाईँ र मैले भने नि स्पष्ट, तपाईँलाई मैले विभिन्न आरोप लगाएँ, बिना कारबाही, बिना स्थितिमा कारबाही गर्न तपाईँ दुःख दिन थाल्यो भने तपाईँले अति सहन्छ, अतिचार भएपछि तपाईँले नि प्रतिकार गर्नुहुन्छ।
ए गणतन्त्रमा
उहाँले प्रतिकार गर्न विकल्प खोज्दै हिँड्नु भएको छ, उहाँले विकल्प खोज्दै हिँड्नु भएको छ। हिजो प्रचण्डले पनि भन्नुभएको छ राजनीतिक प्रतिशोधले हो, रवि लामिछाने मात्रै किन उ गर्यो, उहाँ त सरकारी ठाउँमा सरकारी रकम अपचलनमा कुनै के अरे तपाईँको ठगी गरेका छैनन्, कुनै एउटा उनले पैसा ल्याएर जम्मा गरेका छैनन्, कसैलाई पैसा उ गरेका छैनन्, त्यो अपचलन गरेको कर्मचारीले तलब बाँडेको मात्रै हो नि। त्यो सरकारीबाट पैसा झिकेका पनि छैन भने ठग हो, ठग भनेको के हो? त्यो पैसा लगेर झिकेर आफ्नो लोन लिएर नतिर्नेलाई पो ठग भनिन्छ त पत्रकारज्यू।
उनी सञ्चालक समितिमा पनि छैनन्, अध्यक्ष सदस्य केही पनि छैनन्।
काहीँ पनि छैन त उनी। हो, एउटा त्यो संसदीय छानबिन समिति बनाएर सूर्य थापाको नाउँ संसदीय छानबिन समिति बनाएर सगाई ठाउँमा नभए तापनि के साङ्गठिक अपराध तपाईँ के चाहिँ सम्पत्ति शुद्धिकरणदेखि अनेक मुद्दा लगाइयो। रवि लामिछानेको मात्र किन लगाइयो त? हामीले भनेका छौँ 46 सालदेखि यता नेता, कार्यकर्ता, कर्मचारी, ब्युरोक्राट जोसुकै हुन्, कुनै सङ्गठन हुन्, नेपाल सरकारको मातहतमा रहेका कुनै सङ्गठन होस्, कुनै निकाय होस्, कुनै संस्थान होस्, त्यहाँ कुनैको त्यो देश कसैको वीरता होइन। भ्रष्टाचारीहरूलाई त किन ल्याएर कारबाही नगरेको, किन ल्याएर सम्पत्ति शुद्धिकरण नगरेको? त्यहाँ तपाईँको अख्तियारमा जानुहोस् त मुद्दा हाल्नलाई, यो त फलानु सङ्गठनको, यो त हामीले हेर्न मिल्दैन, आइएनए छुट्टै छ भनेर पठाइदिन्छ। त तपाईँलाई म भन्दैछु कति प्रभाव छ त राज्यले।
ध्रुव सेनाज्यू,
मानव अधिकार भन्छ, मानव अधिकारमा चाहिँ मानव अधिकार घटना घटेपछि तत्काल मानव अधिकारले अनुसन्धान गर्नुपर्ने हो कि होइन? मानव अधिकार भनी त देश कुन ठाउँमा कुन घटना घटिरहेको छ उसले खोज्दै हिँड्नुपर्ने, या रिपोर्ट गरेर निवेदन गर्दाखेरि पनि त्यो मानव अधिकार बिउजिँदैन। चौतर्फी घेराबन्दीबाट विरोध भई बल्ल के त ध्यान आकर्षण गराउँदैछ। हेर्नुहोस् है, चौतर्फी मानव त्यहाँ मैले भन्नु खोजेँ हरेक ठाउँमा चाहिँ के त प्रभाव पारेको छ। यिनीहरूको यो चाहिँ के त राजनीतिक घुसपेट भएको छ। त्यो के भयो भनेदेखि यो त के भयो भनेदेखि हरेक ठाउँमा कब्जा गरेर यो ऊ लाद्न खोज्यो,
ए राज्यका सबै संयन्त्र कब्जा गर्न खोजियो।
कब्जा गर्न खोजिएछ। हामीले भन्दैछौँ कब्जा गर्न खोजिएछ, खबरदार। कसैको व्यक्तिगत यो एउटा पार्टीको एउटा दलको कुनै एउटा उसको यो देश वीरता होइन।
यो
3 करोड 50 लाख नेपाली जनताको देश हो यो। नेपाली जनताले तिरेको कर भत्ता तलब खाएर बस्ने जोसुकै होस्, जनताप्रति देशप्रति उत्तरदायी हुनुपर्छ। त्यहाँ एउटा चाहिँ कुनै पदमा पुग्यो र ठुलो भयो भन्दैमा उसले चाहिँ सबै कानुन विज्ञ जानेको, यहाँ त कस्तो कस्तो चाहिँ छ तपाईँ हेर्नुहोस् है। सम्मानीय अदालत त डराउँछ त्यहाँ श्रीमानहरू त, त्यो कुनै पनि सङ्गठनमा चाहिँ कारवाही गर्नु पऱ्यो भने यो त फलानु सङ्गठनको त डर हुन्छ भन्छन्। के को डर हुन्छ?
संविधानलाई के को डर?
संविधानलाई के छ, न्यायालयलाई के को डर? न्याय टुपी माथि लाउँ छैन, टुपी माथि लाउँ हुन्छ?
हुँदैन।
हुँदैन।
न्यायालयभन्दा माथि।
संविधानले सबैलाई बाँधेको छ भने त्यो बाँधेको कुनै पनि सङ्गठन होस्, कुनै पनि संस्थान होस्, कुनै पनि एउटा होस्, कसैको वीरता एउटा व्यक्तिको वीरता होइन। त्यहाँ त्यो देशप्रति जनताप्रति उत्तरदायी हुनुपर्छ, न्यायालयप्रति उत्तरदायी हुनुपर्छ। त्यो न्यायमूर्तिहरू पनि डराउने होइन, निष्पक्ष छानबिन हुनुपर्छ। यो भन्न खोजेको तात्पर्य के हो भनेदेखि अब रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा पुगेको छ, टुप्पीमा पुगेको छ, त्यहाँका श्रीमानहरूले निष्पक्ष रूपमा आँखापट्टि बाँधेर निर्णय गर्नु पर्यो। रवि लामिछाने दोषी हो भने उहाँलाई कारबाहीबाट कहाँ कहाँ जाने आफ्नो ठाउँमा छ, सम्मानित न्यायालयलाई हामी सम्मान गर्छौँ भनेका छौँ। तर राजनीतिक प्रतिशोधले भागभन्डामा गएर फेरि चाहिँ यो त के त निर्णयले स्वीकार्दैनन्। कानुनले के भन्छ, विधिले के भन्छ, पद्धतिले के भन्छ, त्यता न्यायालयलाई सबैलाई समान रूपमा कानुनको आँखा हेर्ने, कानुन तराजु लिएर बस्ने श्रीमानहरूले निष्पक्ष छानबिन गरेर निर्णय गर्नु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो, जनताले न्याय पाउनु पर्यो। त्यही हो हाम्रो भनाइ।
जस्तो रवि लामिछानेको अदालत, सर्वोच्च अदालतमा हिजो पेशी चढेको थियो मुद्दाको। सबैले आशा गरेका थिए रवि लामिछानेलाई सर्वोच्चले हिजै न्याय दिन्छ भनेर, तर त्यो उच्च अदालतमा कुन हिसाबले न्याय निरूपण भयो त्यसको मिसिल लिएर आउनु, विवरण लिएर आउनु भनेर मात्रै सर्वोच्चले आदेश दिएको छ।
यो त स्पष्ट छ नि, विवादको कुरो छ नि त्यहाँ। हामीले न्यायालयलाई त सम्मान गर्छौँ भनेका छौँ, श्रीमानलाई सम्मान गर्छौँ भनेका छौँ। यो त काहीँ नघटेको घटना घटिरहेछ, काहीँ नभएको अहिलेसम्म नभए नसुनेको घटना घटिरहेछ। जिल्ला अदालतले उहाँलाई चाहिँ के त थुनामा राख्यो, जिल्ला अदालतले के, जिल्ला अदालतको श्रीमानले के गर्यो, उहाँलाई चाहिँ के त थुनामा हुनुहुन्थ्यो, उहाँलाई 1 करोड रुपियाँ धरौटीमा छोडिदियो, छोड्नुभयो श्रीमानले।
1 करोड रुपियाँ धलौटी
अब भनौँ न्यायालयले त्यही कानुनले त्यही भन्यो। उहाँले पुनरावेदन आफै पुनरावेदन मलाई सजाय बढी भयो, यो 60 करोड 60 लाख मलाई किन धरौटी तिराइयो, यो मैले तिर्ने होइन भनेर उहाँले चाहिँ त्यो विरुद्ध उहाँका वकिलहरू अब उच्च अदालत जानुभयो, उच्च अदालत जानुभयो, सरकार पनि गयो होला।
सरकार पनि गयो।
त्यसो 35 दिन हदम्यादभित्र को को जान पाउने हुन्छ नियम प्रक्रियामा, त्यो विधिमा, त्यो सिस्टम अनुसार जान पाइन्छ, गयो होला। अनि त्यहाँ गएपछि के भयो त भनेदेखि तपाईँको मलाई यो सजाय बढी भयो, मैले जिल्ला अदालतले फैसला गरेर मलाई सजाय बढी हो भनेर न्याय माग्न गएको ठाउँमा के गर्यो त, उल्टो लडेर चाहिँ के त त्यहाँ हालियो। त्यो न्याय, त्यो उच्च अदालतलाई म मान सम्मान गर्छु, उच्च अदालत सम्मान गर्छु त्यहाँको श्रीमानलाई।
तर
तर इतिहास के हो भनेदेखि कानुन भनेको सबैले एउटै पढेको हुन्छ, न्यायालय भनेको सबैको समान हुन्छ, कानुन पढ्ने व्याख्या फरक गर्न पाइँदैन, न्याय सबैलाई समान हुनुपर्छ। अब त्यहाँ के भयो त, अब सर्वोच्चमा पुग्यो, सर्वोच्चमा पुगेपछि त सर्वोच्चलाई त दुविधा भयो, जिल्ला अदालतले धरोटीमा छोडेको छ, उच्च अदालतले थुनिएको छ।
अब सबै विवरण त माग्नु पर्यो, प्रक्रिया सिस्टमले त माग्नु स्वाभाविक कुरो हो। त्यसको त्यो मिसिलहरू सबै आउला, त्यहाँ विचार विमर्श होला, त्यो त न्याय बनेको छैन भनेको छौँ। सम्बन्धित न्यायालयलाई हामी सम्मान गर्छौँ। म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यकर्ता चाहिँ होइन है, म एउटा चाहिँ के त राष्ट्रवादी शक्ति एउटा कुनै पार्टीमा आस्था लिएको छु। म पूर्व राष्ट्र सेवक हो, जनताप्रति माया छ, देशप्रति माया छ, गणतन्त्रप्रति माया छ।
गणतन्त्रमाथि माया छ,
कसैलाई अन्याय भएको, कसैलाई अत्याचार भएको हामी देख्न सक्दैनौँ।
त्योमाथि पनि युवालाई अन्याय भएको सहन सकिन्न।
युवालाई त अन्याय भएको हामी देख्न सक्दैनौँ। हिजो हामीले पटक पटक भनेको छौँ, अहिले हेर्नुहोस् त यहाँ सुशासन कायम गरेको हामीले चाहिँ संविधान देश बनाएको भन्छन्, सोम शर्मा जस्तो युवालाई कुट्यो अनाम के महानगरको मध्य ठाउँ, अब राजधानीको मध्य ठाउँ त अनामनगरमा त्यो छानबिनमा त्यो व्यक्ति को कुटी कुटी गर्ने समूहको त्यो पक्राउ गरेर ल्याएर सार्वजनिक गर्नुपर्छ कि पर्दैन राज्यले? को हो जिम्मेवारी
अझ तपाईँ त पूर्व सेना, एउटा सेनालाई जसले 30 वर्षसम्म राष्ट्रको सेवा गरेको छ उसलाई राष्ट्र झन्डाभन्दा माथि कुनै पनि सम्मान हुँदैन र देशभन्दा बढी कसैको पनि माया हुँदैन भनिन्छ।
हो? म त यहाँ सबै राजनीतिक दललाई भन्छु, सबै राजनीतिक दलका पार्टीहरूलाई भन्छु, यो गणतन्त्र यो चाहिँ तपाईँको चाहिँ बहुदलमा धेरै दलहरू छन्, तपाईँहरूले अग्रपन्थीमा राष्ट्रिय झन्डा बोक्नुहोस्, त्यसपछि तपाईँ पार्टीको झन्डा बोक्नुहोस्, पाइन्छ। म पनि बोक्छु, म पनि एउटा पार्टीको झन्डा बोक्छु, तर राष्ट्रिय झन्डा साथ पार्टीको झन्डा बोक्नु पाउनु। राष्ट्रिय झन्डा भनेको अगाडि हुन्छ, त्यस पछाडि पार्टीको झन्डा बोक्ने। यहाँ राष्ट्रिय झन्डा बोक्दैमा कसैले चाहिँ समाउने धरपकड गर्न पाइन्छ? पाइँदैन, गलत भएको छ। त्यही हो हाम्रो भनेको के हो भन्दा देश राज्य कुन गतिविधिमा गइरहेछ, सरकार कुन गतिविधिमा गइरहेछ, देश कता गइरहेछ, जनता के गरिरहेछन्, जनताले कति के शास्ति भोग्नु परेको छ, यो छर्लङ्ग छ पत्रकारज्यू।
जस्तो रवि लामिछानेकै विषयमा कुरा गर्दै गर्दा तपाईँले भन्नुभयो सर्वोच्च निकाय, कानुनको सबैभन्दा सर्वोच्च निकाय सर्वोच्च अदालतमा यति बेला रवि लामिछानेको मुद्दा विचाराधीन रहेको अवस्थामा अब त्यहाँबाट चाहिँ उनी क्लिन चिट पाए अथवा उनले गल्ती गरेको प्रमाण भेटिएन भन्ने आदेश आयो र उनी बाहिर आए र फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पदमा पुगेर त्यो संसदको त्यो कुर्सीमा पुगे भने त्यतिखेरको अवस्था के होला, केसम्म गर्लान् रवि लामिछानेले?
युद्धमा हामी युद्धमा एकचोटि मर्छौँ, राजनीतिमा हजारचोटि मर्छ। तपाईँ युद्धमा एकचोटि मर्छ लडाइँ गर्दाखेरि, हामी त पूर्व सैनिक होइन, युद्धमा एकचोटि मर्छ, राजनीतिमा हजारचोटि मर्छ। त्यो कुरा ख्याल गर्नु होला। तपाईँहरू पनि 14 वर्ष जेल बस्नुभयो, कोही 17 वर्ष जेल बस्नु भन्नुभएको छ, कोही कति वर्ष जेल बस्यो भन्नुभएको छ, त्यही पृष्ठभूमिबाट आउनुभएको। कसैलाई त्यहाँ सिद्ध्याएर जेल हाल्नुभयो हालेर उसको आजीवन सकिँदैन। त्यहाँ ठुलो अपराध केही गरेको छैन, ठगीको अपराध होला, सङ्गठित अपराध होला, सम्पत्ति शुद्धिकरण होला, त्यसपछि आउनु त राजनीति गर्न पाइन्छ, पाइँदैन?
पाइन्छ।
पाइन्छ, स्पष्ट छ। कसैलाई यहाँ राजनीतिमा कसैलाई निषेध गरेको छैन यो व्यवस्थाले। त्यही भएको हुनाले नियम कानुन ऐन सबैलाई समान हुनुपर्छ। यहाँ तपाईँको भोलि उनी त्यहाँ मुद्दा जितेर उनीले अब भोलि सफाइ ल्याउलान् अथवा उनी दोषी भए कारवाही हुनुहुन्छ गर्लान्, त्यो आफ्नो ठाउँमा छ। यदि उनी निर्दोष भएर साबित भएर आयो भने त त्यो संसदमा आयो भने त के नाकले हिँड्छन् त? हिजो संसदीय छानबिन समिति चाहियो, हामीसँग प्रमाण छ भन्नेहरू
मास्क लाएर हिँड्नुपर्ने अवस्था आउँछ।
मास्क लाएर हिँड्न नि मिले लाजै मर्नुहुन्छ। अहिले तपाईँको संसद भवनबाट बाहिर निस्किँदाखेरि तपाईँ जस्तो युवा पत्रकारले त्यहाँ तपाईँको केही छ भनाइ भन्दा तपाईँहरू जस्तो यो माइक लिएर अगाडि क्यामेरा लिएर जाँदा गरेर छिर्छन्।
बोल्नै चाहँदैनन्, पछाडिपट्टिको ढोकाबाट निस्किएर जान्छन् संसदहरू अहिले।
हो, यो के हो? यो के हो भनेदेखि यो आफूले गरेका कुकर्महरू, आफूले गरेका उसमा मैले धेरै गल्ती गरेँ भने मैले बोल्ने सक्ने एउटा चाहिँ मसँग आँट हुन्छ हुँदैन, आँट पनि छैन, खुबी पनि छैन, के बोल्ने, के बोल्ने, बोल्ने के?
भनेपछि तपाईँको बुझाइमा यति बेला जेल जीवन बिताइरहे पनि रवि लामिछाने एक किसिमको घाइते बाघ भएका छन्।
यो त स्पष्ट हो। बाख्राले कहिले बाघ खाँदैन, बाघले बाख्रा खाने हो। बाघ जस्तो मर्या होस् कि बाघ मर्न लागेको होस् कि त्यो घाइते होस् कि जे होस् कि बाघले घाँस खाँदैन, त्यो स्पष्ट छ। म रवि लामिछानेको पार्टीको ऊ पनि होइन, म स्वच्छ एउटा चाहिँ कुनै एउटा पार्टीमा लागेको राजनीतिक धार लिएर हिँडेको व्यक्ति हो। तर कसैलाई अन्याय भएको मेरो पार्टीको नेतृत्वले पनि गलत काम गर्छ भने म खबरदारी गर्छु। हामीमा त्यति खुबी छ, हामी गर्छौँ पनि, गलत काम गर्ने जसले गर्छ भने त्यसलाई खबरदारी गर्ने हो। तर रवि लामिछाने जेल पऱ्यो भनेर यहाँ मादल बनाएर फाइभ स्टार होटलमा गएर चाहिँ के त हिजो कुलमान घिसिङलाई बर्खास्त गरेपछि त्यहाँ कुन होटलमा गएर चाहिँ के त मन्त्रीहरूले मादल बजाएर नाचेको नाच नाङ्गो नाच हो त्यो।
ए, कुलमानलाई बर्खास्त गर्न सफल भएपछि त्यसमा संलग्नहरूले चाहिँ पार्टी गरे,
पार्टी गरे त स्पष्ट तपाईँको जस्तो सामाजिक सञ्जालमा आइरहेछ, ए हाँसेर नाचेर यी चाहिँ युवाको नेतृत्व गर्नेहरू, नेकपा एमालेका युवाका नेतृत्व गर्ने योगेश भट्टराईहरूदेखि लिएर अब ऊर्जा मन्त्रीदेखि लिएर हरेक यिनीहरूले पार्टीमा गएर चाहिँ कुलमान घिसिङ बर्खास्त गरेको चाहिँ तपाईँको बेलुका हेर्नुहोस्, त्यहाँ नाच देखाइरहेछ।
सक्सेस पार्टी।
तपाईँको सामाजिक सञ्जालबाट हामीले देखेको, हामी त भोइ मान्छे हो, हामीले के छ देशमा समाचार त्यही देखिएका छौँ, त्यही कुरा भन्ने हो, त्यही देखाएको छ त्यही भनिन्छ। त्यही भएर कुलमान घिसिङ हटाएर उनीहरू चाहिँ ठुलो काम गरे भन्ने होला। नेपाली जनताले मानेको छैन, नेपाली जनताले स्वीकारेको छैन। जनताप्रति उत्तरदायी हुनुभयो, तपाईँको पद भनेको 84सम्म रहला, 85मा तपाईँको जान्छ।
तर यहाँ त पैसा वालाहरूले चुनाव जित्ने परम्परै छ, पैसा भएकाले जितिहाल्छन् नि सर।
होइन, अब त जनताको आँखा खुल्नु पऱ्यो भनेको छ। पैसा दिए मासु भात दिए खाइन्छ जनताले, मासु भात दिए खाने, भोट चाहिँ कहाँ हाल्नु पऱ्यो त?
ए पैसा
जनताप्रति उत्तरदायी जो छ नेता त्यो छानेर हाल्नु पऱ्यो। पैसा त यी भ्रष्टाचार गरेर ल्याएको पैसा त बाँडिहाल्छ नि पत्रकारज्यू।
पैसा ए जनताले अब बुझ्नु पर्यो, पैसा पनि लिनु पर्यो, मासु भात पनि खानु पर्यो, भोट ठाउँमा हाल्नु पर्यो।
चुनाव लड्न अरबौँ खरबौँ पैसा कहाँबाट आउँछ? कि देशी विदेशले दिएको सहयोग अनुदानको सहयोगबाट यिनीहरूलाई आएको हुनुपर्छ? होइन भने यो देश भ्रष्टाचार गरेर यो चाहिँ अनेक लुटतन्त्र गरेर जम्मा गरेको पैसा नेपाली जनताले बुझ्ने भने पैसा पनि खायो नि, भोट हाल्ने, पैसा पनि खाने, मासु भात पनि खाने, भोट चाहिँ कहाँ हाल्नु पर्यो त? देश बनाउने जसले जो नेतृत्व गर्छ त्यस्ता व्यक्तिलाई चुनाव जिताउनु पर्यो। त्यसपछि यिनीहरूले पाठ सिक्छन् कि यी भ्रष्टाचार गर्नै लाग्दैनन्। यिनीहरूको त त्यो चुनाव लडेपछि 5 करोड खर्च भएको छ, पैसा उठाउने हेर्नुहोस् है। त्यो वडाको वडा अध्यक्षदेखि लिएर मेयरसम्म मेरो यति पैसा खर्च भएको छ, पैसा उठाउनु, यी पैसा उठाउनु पठाएको त्यहाँ तिनीहरूलाई चुनावमा पैसा खर्च गरेर चुनाव गराउने पनि यो संविधान र यो ऐनमा कहाँ लेखिया छ? हो, कमिसन खोरहरू भन्छौँ हामी। यी जम्मैलाई चाहिँ के त जनताले गाउँ गाउँ टोल टोलबाट चाहिँ के त भ्रष्टाचारीहरूलाई बहिष्कार गर्नु पर्यो, आवाज उठाउनु पर्यो। जनता सुत्ने होइन, डराउने होइन। भ्रष्टाचारलाई भ्रष्टाचारी भन्नु पाउनुपर्छ, 3-4 नागरिकता बनाउनेलाई किर्ते भन्नु पाउनुपर्छ, चोरलाई चोर भन्नु पाउनुपर्छ, लुटेरा लुटेरा भन्नु पाउनुपर्छ। नेपाली नागरिकको स्वतन्त्र अधिकार हो, त्यसमा कसैले हस्तक्षेप गर्छ भने जनताले प्रतिकार गर्नुपर्छ।
तर यहाँ त बोल्ने युवालाई थुनिन्छ, बोल्ने व्यक्तिलाई थुनिन्छ, गणतन्त्रमा लोकतन्त्रमा जनताको मुख बन्द गर्न खोजिन्छ। तपाईँ पनि त्यो अब जेल जाने लाइनमा हुनुहुन्छ जस्तो लाग्छ मलाई त। तपाईँले पनि राष्ट्र के सरकारमा भएका पार्टीहरू, सरकारमा भएका नेताहरूलाई एकदम खोइरोखनी राख्नु भएको छ, विरोध गरिराख्नु भएको छ,
होइन होइन, हामीले त के भने हामी जनताको पूर्व सुरक्षाकर्मी हो, हामीले किन हाल्ने? हामीले जनताको मुद्दा लिएर आएको, गलतलाई गलत भनेको छौँ, सहीलाई सही भनेको छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा डर छैन, किन डराउने?
डर छैन तपाईँलाई?
नेपाली डराउँछ? नेपाली डराउने होइन। नेपालीले सही कामलाई सही भन्नु पऱ्यो, गलतलाई गलत भन्नु पऱ्यो, गाईलाई गोरु बनाउनेहरूलाई खबरदारी गर्नु पऱ्यो। यो जनताको, नेपाली जनताको स्वतन्त्र अभिव्यक्ति राख्ने एउटा चाहिँ संविधानले दिएको अधिकार हो। यहाँ थुनेर धरपकड गरेर चाहिँ पाइँदैन, नागरिकको स्वतन्त्रतामाथि हस्तक्षेप गर्न पाइँदैन। यही हो लोकतन्त्र। लोकतन्त्र यही हो। लोकतन्त्र स्वीकारेको हो भने जति बोलेका भरमा थुनिएका छन् ती सबैलाई चाहिँ के त रिहा गर्नु पर्यो।
अस्ति तिनकुने आन्दोलनमा एकजनालाई शङ्ख पुगे भनेर चाहिँ थुनिएको छ अहिले।
होइन, त्यो त त्यो दिन त अराजक घटना गतिविधि भयो, कति मान्छे समातेर थुनिरहेको छ, त्यो त राज्यले अनुसन्धान गर्दै होला, राज्यले अनुसन्धान गर्दैछ, अदालतले अनुसन्धान गरेको कुरामा हामी धेरै कुरा यहाँ विवाद नबोलौँ होइन। त्यो भोलि सत्य तथ्य के हो त भोलि त्यो छानबिन समिति हामीले पनि चाहियो भनेको छौँ होइन। सत्य तथ्य घटनाको विवरण बाहिर ल्याउनलाई होइन, न्यायिक छानबिन समिति बनाउनु पर्ला, के गर्नु पर्ला, भोलि जनताले माग्ला। अब अहिले त सरकारले गर्दैन बनाउँदैन हामी भनेको छौँ, भोलि इतिहासको कालखण्डमा नेपाली जनताले माग्ला, त्यो त भन्नै पर्छ
तर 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 एउटा कुरा पूर्व सेनाज्यू, एकजना मन्त्रीज्यूको पोखराको एउटा कार्यक्रम उद्घाटन गर्दै गर्दाखेरि बेलुन फुटेर नाकमा अलिकति चोट लाग्यो, उहाँ घाइते हुनुभयो। भलै अब उहाँ अहिले उहाँको स्वस्थ अवस्था ठिक भइसकेको छ। त्यो घटनामा चाहिँ त्यहाँ छानबिन आयोग गठन गरियो, तर यत्रो तिनकुने घटनामा राज्यले किन छानबिन आयोग गठन गर्नुपर्ने आवश्यकता देखेन?
होइन। विपद भनेको, आपद भनेको, भैपरी घटना भनेको कसैले घटाएर घट्ने घटना होइन नि। त्यो घटना भनेको त बेलुनभित्र ग्यास हालेको त सबैलाई थाहा छ, त्यो नजिक लगेर चाहिँ आगो लगाएर सल्केपछि पड्किन्छ।
तर त्यहाँ छानबिन आयोग गठन गरियो।
अब यो कसले नियोजित तरिकाले पड्काउन गरे हो त त्यहाँ? होइन हो, त्यस्तो अनावश्यक ठाउँमा छानबिन समिति चाहिन्छ। अब यहाँ नेपाली जनताले मागिरहेको छ, अब यो नेपाली एउटा पत्रकार, स्वतन्त्र पत्रकार युवा ताल चलाएर जिउँदै जल्नु पर्यो, अब कति गोली खानु पर्यो, त्यहाँ बल प्रयोग भयो। सो घटनाको सत्य तथ्य छानबिन गर्न एउटा न्यायिक छानबिन समिति बनाउन के को आपत्ति हो? यही हो। मेरो आफ्नो मजामा कहीँ के अरे, आफ्नो मजामा कहीँ कहीँ अर्का मजामा रोएनाइ गर्नेहरू जनताप्रति उत्तरदायी हुनुहोस्, खबरदार मात्रै गरे हो हामीले।
तर यहाँ त विधिको शासन भएन नि, शासकको विधान जस्तो देखिएन देशमा।
हो, विधिको शासन हुनुपर्ने शासकको विधान भयो, विधिको शासन हुनुपर्ने शासकको विधान भयो। हो, गलत भयो। विधिको शासन नेपाली जनताले कायम गर्नै पर्छ, हुन्छ पनि, त्यो गर्छन् पनि जनताले। तपाईँहरू सधैँ त्यहाँ रहनु हुँदैन, त्यही भएको हुनाले तपाईँहरू सोचिनुहोस्। हामीले भने हो, हामीले यहाँ आएर कसैलाई व्यक्तिगत राजनीतिक प्रतिशोधले कसैलाई सिद्ध्याउन गर्न खोजे होइन। सरकारले, राज्यले जनताप्रति उत्तरदायी काम गरोस्, जनताको शान्ति सुरक्षा कायम गर्नु पर्यो। युवा कुटियो, युवा पिटियो, आफ्ना आफ्नै भातृ सङ्गठन उचाल्न कति जिम्मेवारी अभिव्यक्ति हो, त्यो त जनतालाई प्रश्रय दिनुपर्छ
अन्तिममा पनि छौँ पूर्व सेनाज्यू, आजभन्दा 2 दिन अगाडि सर्वप्रिय मेयर, लोकप्रिय मेयर बालेन शाहले सामाजिक सञ्जालमा एउटा स्ट्याटस राख्नुभयो, भले अहिले त्यो डिलिट पनि गर्नुभयो जस्तो छ। के माया लाग्छ र मेरो माया लाग्छ र यस्तै स्ट्याटस उहाँले राख्नुभयो। अब त्यसमा लाखौँ लाइक, हजारौँ सेयर, कमेन्ट्सहरू आए, त्यसको तात्पर्य के होला?
भन्न। पीडा मान्छेलाई जो मान्छे अलिकति पीडित छ, जो मान्छे एउटा अन्यायमा परेको छ, अन्यायमा परेको मान्छे, जो मान्छे अलिकति निम्न स्तरबाट गिर्दै गएको हुन्छ, जो मान्छे अलिकति पीडामा परेको हुन्छ, यो त्यो पीडामा परेको मान्छेलाई घाउमा मलम लाउने हो कि पेल्ने हो त? पीडा त्यत्रो महानगरको नेपाली जनताले बहुमत ल्याएर जिताएको स्थानीय सरकार प्रमुखतिर राज्य त त्यो संयन्त्र पुरै त्यसमा लागेको छ।
बालेन शाहलाई पेलेकै हो राज्यले।
राज्यमा भएको शक्ति सबै उनीतिर तेर्सिएको छ। किन तेर्सियो त? स्वतन्त्र नागरिक हो नि उहाँ, स्वतन्त्र नागरिकको जनताप्रति उत्तरदायी काम गर्दा गर्दै उहाँलाई पेलियो। अति भएपछि मान्छे सहन्छ, अतिसार सहँदैन। उहाँले एकदम आफ्नो पीडाको गहिरेर लेख्नुभएको, नेपाली जनताले सत्य तथ्य के हो उहाँले लेखेको सही लेख्नु भएको छ।
तर हाम्रो देशको सरकार एउटा स्थानीय पालिकाको अथवा एउटा स्थानीय निकायको मेयरसँग डराएर उसलाई पेल्नुपर्ने अवस्था किन बन्यो पूर्व सेनाज्यू?
यत्रो महानगर यहाँ तपाईँको हेर्नुहोस् त, सिंहदरबार यही भित्र पर्छ, बालुवाटार यही भित्र पर्छ, तपाईँको शीतल निवास यही भित्र पर्छ, निर्मल निवास यही भित्र पर्छ। यहाँ चाहिँ कति विशिष्ट श्रेणीहरू बसेको सुन, विशिष्ट श्रेणीहरूले कार्यरत ठाउँ राजधानीको एउटा मुटु, त्यहाँको महानगरलाई प्रमुखलाई यहाँको हाम्रो महानगर प्रमुखले एउटा सानो चाहिँ स्ट्याटस लेख्दाखेरि अमेरिकाको डोनाल्ड ट्रम्पले त्यसको उत्तर दिन सही तरिकाले फर्काउँछन्। महाशक्ति राष्ट्रको राष्ट्र अध्यक्ष भनौँ होइन, बालेन शाहको एउटा चाहिँ मेयर साहबको एउटा चाहिँ उसलाई चाहिँ उनले उत्तर लेखेनन्। जनताप्रति उत्तरदायी भने त्यस्ता शासक हो होला। ऊ अमेरिकी साम्राज्यवाद के के होला बिस्तारा उसको विषय विदेश नीतिमा हामीलाई त्यो छैन, तर त विश्वमा भएको नागरिकप्रति त उत्तरदायी देखियो नि।
देखियो,
विश्वमा भएको शासकहरू मेयर बालेन शाह काठमाडौँ भनेर उहाँले इङ्ग्लिसबाट के के लेख्नु भएको छ, त्यो लेख्ने त्यत्रो चाहिँ महाशक्ति राष्ट्रले धन्यवाद दिन्छ भने हाम्रा शासकहरूलाई के डर छ भनेदेखि नेपाली जनताले स्थानीय सरकारको प्रमुख बालेन शाहलाई त्यत्रो भारी बहुमतले जिताए, अब यो त यो रोगले देशैभरि फैलिने हो कि, आफ्ना पार्टी सकिने हो कि, आफ्ना नेता सकिने हुन् कि, आफ्ना नेताले चुनाव हार्ने हुन् कि डरले सकेसम्म गलाउन खोज्यो, गलाउन खोज्यो, कमजोर बनाएर गलत देखाउने, कमजोर बनाएर गलाउने, अनि नसकेपछि के गर्ने त?
गलत देखाउन खोजेको र
त्यसपछि मुसो बन्ने, यी भोलि मुसो बन्छन् आफै हेर्नुहोस्। उहाँ त मेयर 5 वर्षलाई उहाँ त कसैले हटाउन सक्दैन नि। यी सरकार भनेको भोलि हल्छ, पर्सि हल्छ, अर्को दिन अर्को सरकार बन्ला, सधैँ यिनीहरूको चल्दैन। त्यसपछि के हो? त्यसपछि नेपाली जनताले देखाउँछ, सडकबाट देखाउँछ, चुनावबाट देखाउँछ, तपाईँहरू 84सम्म हामीले मेयर साहबलाई सहारा बस्नुहोस्, उभ्याएर बस्नुहोस्, तपाईँ के के लेख्नुहोस्, तपाईँको स्वतन्त्र अधिकार छ, नेपाली नागरिकले बोल्न पाउनुपर्छ, बोलेकै भरमा तपाईँलाई प्रहार गर्न पाइँदैन, थुन्न पाइँदैन। यो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको अधिकार हो। यो अधिकारले तपाईँ हामीले अभिव्यक्ति राख्न पाउनुपर्छ। हामीले स्वतन्त्र नागरिकको, स्वतन्त्र एउटा राष्ट्रवादी नागरिक योद्धाको हैसियतले एउटा पार्टीको आस्था लिएर पनि हामी स्वतन्त्र रूपमा अभिव्यक्ति दिएको। यहाँ हामीलाई तपाईँहरूलाई अभिव्यक्ति दिँदाखेरि जनताको मुद्दा लिएर हिँड्दाखेरि यिनीहरूले चाहिँ हामीलाई निगरानी गर्न पाइँदैन।
ओके पूर्व सेनाज्यू, अन्तिममा छौँ हामी। आज 2082 सालको पहिलो दिन, नयाँ वर्ष। हामीलाई देश विदेशमा रहेर यो अन्तर्वार्ता मार्फत हाम्रो कुरा सुन्ने, तपाईँको अनुहार हेर्ने सम्पूर्ण दर्शकहरूलाई कसरी शुभकामना दिनुहुन्छ?
मैले अघि नै सुरुमै दिइसकेँ, सम्पूर्णलाई चाहिँ नमस्कार। यो नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामना। देश समृद्ध होस्, देश फलोस् फुलोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन कायम गर्ने, देश समृद्धतिर जाओस्। देशमा भएको अराजक यो व्यतिथि यो जुन अहिले भइरहेका मोटिभेसन नेपाली जनता 3 करोड 50 लाख नेपाली जनतालाई गोल बन्ने हुने एउटा चाहिँ व्यवस्था सुधार गर्दै, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुधार गर्दै सबै जनतालाई समेट्ने एउटा चाहिँ व्यवस्थालाई जनताले चाहिँ त्यतिर चाहिँ अब।